साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको भिडियोमा हामी आउँदै गरेको सातवटा राइट सेयरको बारेमा जानकारी दिनेछौँ। यदि तपाईँ लगानीकर्ता हुनुहुन्छ वा बजारको बारेमा चासो राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आइपिओले निवेशकलाई नयाँ कम्पनीहरूमा लगानी गर्ने मौका दिन्छ भने राइट सेयरले पुराना लगानीकर्ताहरूलाई थप सेयर किन्ने अवसर दिन्छ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। राइट सेयर निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ जोशी hydro power development company limited. Sector wise हेर्ने हो भने यो हाइड्रो पावर रहेको छ। यस कम्पनीले 1:0.65को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 24,14,100 किता सेयर्सको निष्कासन गर्ने भएको छ। जोशी हाइड्रो पावरको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसै गरी राइट सेयर निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ सन नेपाल life insurance company limited. Sector wise life इन्सुरेन्समा रहेको छ। यस कम्पनीले 1:0.27को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 1,06,96,320 किता सेयर्सको निष्कासन गर्ने भएको छ। सन नेपाल लाइफ इन्सुरेन्सको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यससँगै राइट सेयर निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ वरुण hydro power company limited. Sector wise हेर्ने भने हाइड्रो पावर रहेको छ। यस कम्पनीले 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 53,58,150 किता सेयर्सको निष्कासन गर्ने भएको छ। वरुण हाइड्रो पावरको बिक्री प्रबन्धक नेपाल आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी राइट सेयर निष्कासन गर्न लागेको चौथो कम्पनी रहेको छ खानीखोला hydro power company limited. Sector wise hydro power रहेको छ। यस कम्पनीले 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 46,57,143 किता सेयर्सको निष्कासन गर्ने भएको छ। खानीखोला हाइड्रो पावरको बिक्री प्रबन्धक सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी राइट सेयर निष्कासन गर्न लागेको पाँचौँ कम्पनी रहेको छ Asian life insurance company limited. Sector wise हेर्ने हो भने लाइफ इन्सुरेन्स रहेको छ। यस कम्पनीले 1:0.42को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 1,42,79,312 किता सेयर्सको निष्कासन गर्ने भएको छ। एसियन हाइड्रो पावरको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी राइट सेयर निष्कासन गर्न लागेको छैटौँ कम्पनी रहेको छ people's power limited. Sector wise हेर्ने हो भने हाइड्रो पावर रहेको छ। यस कम्पनीले 1:0.5को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 31,63,000 किता सेयर्सको निष्कासन गर्ने भएको छ। पिपल्स हाइड्रो पावरको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। यससँगै राइट सेयर निष्कासन गर्न लागेको सातौँ कम्पनी रहेको छ river falls power limited. Sector wise हेर्ने हो भने हाइड्रो पावर रहेको छ। यस कम्पनीले 1:1को रेसियोमा राइट सेयर निष्कासन गर्न लागेको हो, जसमा 70 लाख किता सेयर्सको निष्कासन गर्ने भएको छ। रिभर फल्स पावर लिमिटेडको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, यो थियो आजको जानकारी। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला, ताकि हामीले अपलोड गरेका भिडियोहरू छिटोभन्दा छिटो हेर्न र सुन्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाई।